चाहिँ हामीलाई के भन्नुभयो भने यो बाटो दिन्छौँ, यो खेतबारी थियो, हामीलाई हिँड्दाखेरि एउटा बाटो बन्द गरे पनि यो बाटो त हामीलाई दिन्छौँ भनेर एउटा सानो जग्गा चाहिँ हामीलाई दिनुभयो। तर दिनु भएर चाहिँ अस्ति चाहिँ हामीलाई यो बाटो बन्द गर्नु भनेर इँटा सिमेन्ट सबै थुपार्नु भएछ एमएस म्यामले। तर हामीलाई एउटा इन्फर्मेसन पनि दिनु भएन कि यो बाटो बन्द हुँदैछ भनेर। हामी दुख बिमार भयो भने त हामी चाहिँ कुन बाटो हिँड्ने?
यो बाटोमा चाहिँ तपाईँ आफै हेरिदिनुहोस्, यो बाटोमा चाहिँ कसरी बिमारी छिराउने, गाईबस्तु पालेर मान्छेहरू बसेको छ, गाईबस्तु कसरी छिराउने?
उनीहरूले नि त अब सिसिटिभी क्यामेरा लगाउनु सक्छ। त्यो चोर छ भन्दैमा कहाँ हामीलाई गाउँलाई चाहिँ अन्त बन्द गरेर हुन्छ? अन्त हामी बिमार भयो भने चाहिँ कहाँ उडेर आउनु? कि त उनीहरूले फ्लाइओभर बनाइदिनु पर्यो।
र यो अब जति बन्द गर्नु खोज्यो भने पनि अब हामी चाहिँ बन्द गर्नु दिँदैनौँ हो। यो किनभने हाम्रो बाटो नै छैन, यहाँदेखि उता हिँड्ने बाटो नै छैन, यही हो हाम्रो मेन बाटो नै यही हो।
घोडामा चाहिँ 24 आवर्स चाहिँ टोइलेटको पानी बगिबस्छ हो। अन्त च्याम्बरबाट पनि टोइलेटको च्याम्बर फुटेर पनि टोइलेट आएको आएकै हो। त्यसलाई नबनेर चाहिँ अझै माथिबाट चाहिँ प्लास्टिक चाहिँ छोपेर राखेको छ।
यो बाटो चाहिँ हामीहरू उहिलेदेखि आएर सत्यजुगदेखि बसेको हो। त्यस कारणले गर्दाखेरि चाहिँ किनभने चाहिँ कि अब हामी यसो रोजगार किरायमा बसेको भए पनि त एउटा कुरा, आफ्नो जग्गा जमिन भएको मान्छे बाटोघाटो बनाएर यहाँदेखि मुनि चाहिँ मैले फुटपाथ बनाएको छु हो, मालिकले दिनु भएर। अब यसमा त तपाईँहरूले सबैजनाले मिलेर चाहिँ यो बाटो चाहिँ हामीलाई चाहिँ सदाभरको लागि चाहिँ खोलिदिनु पऱ्यो नि त, तपाईँहरू मिडिया भएर चाहिँ।
आज हामी यहाँ भेट भएको कारण चाहिँ के भनेदेखि हामी चाहिँ यो एसटिएनएम हस्पिटलको छेउको बासिन्दाहरू जति पनि छौँ, हामीहरूलाई के को समस्या छ भने हामीहरूलाई यो तिनवटा बाटो जुन चाहिँ एमएस म्याडम र यो हाम्रो अस्पताल प्रशासनले बाटो बन्द गर्नु खोजिरहेको छ। त्यस कारणले हामीले तपाईँहरू मिडियालाई बोलाएर चाहिँ हाम्रो बाटो उहाँहरूले बन्द नगरिदिए जाओस्, हामीहरूलाई चाहिँ यो बाटो चाहिन्छ, यो राजाको पालादेखिको बाटो हो। हामीहरूलाई यो बाटो चाहिँ फर्स्टले चाहिँ हामीहरूलाई कहिलेदेखि भने पहिला यो हस्पिटल आउनुभन्दा अगाडि चाहिँ हाम्रो बाटो अलिकति पर थियो। त्यहाँदेखि हस्पिटल आएपछि के भन्यो भने हामीलाई एक साइडबाट हामी तपाईँहरूलाई बाटो दिन्छौँ, हामीलाई यो बिचबाट चाहिँ हामी बाटो दिँदैनौँ भनेर चाहिँ यहाँ हामीहरूलाई यो बाटो दिएको थियो। अहिले चाहिँ हस्पिटल प्रशासनले एउटा सेक्युरिटीको एउटा त्यो हवाला दिएर चाहिँ यो बाटो बन्द गर्छौँ भनेपछि हामीहरूले मजबुरीले हामीले हाम्रो नाना, कला नाना जो हाम्रो एरिया एमएलए हुनुहुन्छ, उहाँलाई बोलाएर चाहिँ अस्ति हामीहरूले यो बाटो बन्द गरिसकेको थियो। उहाँ आएर चाहिँ धेरै निर्देश दिनुभयो र भन्नुभयो यो बाटो चाहिँ बन्द गर्नु पाउँदैन, जनताहरूले हिँड्ने बाटो छैन, हामी कता यहाँको जनताहरू चाहिँ ल्यान्डलकमा परेको छ, पिँजडाको तोता जस्तो भएर बस्नु परेको छ, तल गयो झाँक्री बसको भिड छ, यता उँधो गयो भने बाटो छैन, हाम्रो मरौ परौ हुन्छ, कतिजना के हुन्छ, कोही गाई पालेर खाने छ, कोही के भन्छ, यस्तो बुढाबुढीहरू छ, यिनीहरूलाई हिँडेर ल्याउन सकिँदैन। हस्पिटल यही हो, हाम्रो अर्को वैकल्पिक बाटो छैन, अप्सन छैन कि हामीहरूलाई हस्पिटलले अप्सन दियोस्, बाटोको अर्को अप्सन देखाइदियोस्, हामी यो बाटो बन्द गर्नु दिन्छौँ। अन्यथा हामीले यो बाटो कुनै पनि हालतमा, हाम्रो तिनवटा बाटो छ, तपाईँहरूले अहिले हेर्न सक्नुहुन्छ। एउटा बाटो यो उता जाने झाँक्री फल्सपट्टि जाने हो, एउटा यो तलतिर एआरसीतिर जाने बाटो हो र एउटा यहाँनिर बुद्धिमानहरू बस्ने यो जुन चाहिँ बादुरे गाउँ भन्छ, यो गाउँको बाटो चाहिँ कुनै पनि हालतमा हस्पिटल प्रशासनले बन्द गर्नु पाउँदैन। जति पनि आजसम्म यो बाटो स्टे लगाइदिनु भएको छ एमएलए म्याडमले। उहाँ नआउनु भएको भएदेखि, उहाँ हाम्रो एगेन्स्ट हाम्रो फरमा नबोल्नु भएको भएदेखि अस्ति नै यो बाटो बन्द गरिसक्थ्यो। हामीहरूले उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छौँ, अहिले पनि उहाँहरूलाई धन्यवाद दिन्छौँ। उहाँहरूले चाहिँ स्टे अर्डर लाएर चाहिँ आजसम्म चाहिँ यो बाटो खुला छ। तपाईँहरू आइदिनु भयो, तपाईँहरूलाई पनि हामी धन्यवाद दिन्छौँ।
यो हस्पिटलले सुरक्षाको दृष्टिकोणले बन्द गर्दैछ भन्नुहुँदैछ, होइन? अनि यो हस्पिटलको एरिया भएपछि त उहाँहरूले बन्द गर्नु पायो नि त, होइन र?
यस, यो हस्पिटलको उहाँहरूको सेक्युरिटीको सुरक्षाको भन्नुभयो, हल्ला दिनु हुँदैछ उहाँहरूले। सेक्युरिटी हो भने त उहाँहरूले सिसिटिभी राख्नुपर्छ, उहाँहरूले गार्ड राख्नुपर्छ। उहाँ दुनियाँभरको गार्डहरू छ, अरूतिर पनि हस्पिटल छ, तर यसरी बाटै बन्द गर्नु त पाइएन नि त। सेक्युरिटीको, हामी जनताकै लागि यो हस्पिटल बनेको भने हामी जनतालाई नै कैद गरेपछि त यो त हस्पिटलको एकदम अन्याय भए जस्तो हामीलाई लाग्दैछ। जहाँसम्म जनतालाई दुःख दिएको छ। हामीलाई यो हस्पिटल आएपछि हामीले धेरै आशा राखेका थियौँ, हामी यहाँ हस्पिटल आयो, हामी पनि एकदम खुसी, तर आज हामी नै यहाँकै मान्छे चाहिँ यसरी बाटै बन्द भएपछि हामी कहाँ जाने लु भन्नुहोस्, तपाईँहरू आफै भनिदिनुहोस्, कुन बाटो हिँड्नु?
मेरो नाम चाहिँ अब कृष्णमाया राई।
पर्यो हो। अब मेरो भन्नु चाहिँ के छ भने चाहिँ यो बाटो चाहिँ हामीहरू उहिलेदेखि आएर सत्यजुगदेखि बसेको हो। त्यस कारणले गर्दाखेरि चाहिँ किनभने चाहिँ कि अब हामी यसो रोजगार किरायमा बसेको भए पनि त एउटा कुरा, आफ्नो जग्गा जमिन भएको मान्छे बाटोघाटो बनाएर यहाँदेखि मुनि चाहिँ मैले फुटपाथ बनाएको छु हो, मालिकले दिनु भएर। अब यसमा त तपाईँहरूले सबैजनाले मिलेर चाहिँ यो बाटो चाहिँ हामीलाई चाहिँ सदाभरको लागि चाहिँ खोलिदिनु पऱ्यो नि त। तपाईँहरू मिडिया भएर चाहे जस्तै अफसरै आयो भए पनि यो बाटोको लागि चाहिँ तपाईँहरूले खोलिदिनु पऱ्यो भनेर चाहिँ हाम्रोमा चाहिँ त्यति नै छ रिक्वेस्ट सर। अब हामी बेसी बोलेर पनि हाम्रो कुरो आउँदैन हो।
तपाईँहरू कति घर हुनुहुन्छ यहाँनिर?
यहाँदेखि उँधो त झन्डै अब घरै बनायो भने चाहिँ 40 घर जस्तो छ। हेर्नुहोस् है, साइट किनेकोसँग चाहिँ हामी अब आज भन्दै भोलि भन्दै घरहरू बनाउँदै लाँदैछ सर। 40 घर जस्तो त अहिले नै छ, आफ्नो आफ्नो जग्गा जमिन छ, आफू आफू आउँदै बस्दैछ। अन्त यत्रो फ्यामिलीहरू छ, गाउँ बस्ती छ, यसमा त तपाईँहरूले बाटो चाहिँ अब म्याडमहरूले आएर त्यति गरिदिनु भएर मात्रै होइन, अब तपाईँहरूले पनि हाम्रो बाटो चाहिँ खोलिदिनु पऱ्यो नि त।
बाटो त खुल्लै छ अहिलेसम्म त?
हजुर, अहिलेसम्म चाहिँ खुलै छ, तर कुनै दिन पनि फेरि यसरी बाटो चाहिँ नबारिदियोस् भनेर चाहिँ अब तपाईँहरूलाई बिन्ती गर्दैछ सर।
कतिवटा छ जम्मा बाटो तपाईँहरूको?
बाटो चाहिँ यहाँ अब हाम्रो एउटा यो मूल बाटो भयो, यता बिचराहरू सबैजना यो गाउँले छ, हाम्रो फेरि एकेआरएसको पाठ पूजा गर्ने ठाउँ पनि छ हो सर। यता पछाडि पनि हाम्रो एउटा गाउँ छ। तिनवटा बाटो चाहिँ हामीलाई दिनुभएको छ, म्याडमहरू पनि आउनु भएर। त्यति बेला अब किनभने चाहिँ उहाँको उताको बाटो पनि हुन्छ, दिन्छु भनेर जानुभएको छ सर। त्यस कारणले गर्दा चाहिँ अब यति चाहिँ हामीलाई तपाईँहरू सबैजनाले बाटो चाहिँ जसरी पनि
कहिलेदेखिको यो बाटो चाहिँ नयाँ हस्पिटलभन्दा अगाडि हो कि पछाडि हो?
यो बाटो त हाम्रो त सत्यजुगदेखिको हो, यता उँभो उता।
उहिलेदेखिको हो यो, हामी जन्मेर हुर्केर यहाँ यो खेतबारी थियो, त्यति बनिएको पनि थिएन खेतहरू।
गाउँ जानु पर्यो नि सर। होइन।
खेत थियो त्यति बेला यहाँनिर कहाँ हस्पिटल?
यहाँ त अब धानबारी थियो सर, हामीहरू चाहिँ हामी आएर यहाँनिर खेती किसान गरेको, धान खेती थियो, धान खेती लाउँथ्यौँ, धान रोप्थ्यौँ हामीले।
हस्पिटल बनाउँदाखेरि तपाईँहरूले बाटो चाहिँ राखिदिनुपर्छ भनेर भन्नुभएको थियो?
भनेको थियो सर। अब
यहाँ तल त तपाईँको फुटपाथ यो चाहिँ हाम्रो यो पक्का बाटो छ, यहाँ हेर्नुहोस् ल, यो सिसी फुट बाटो हो। उहाँ हामीले बनाएको आन्टीहरूले उयो गर्दाखेरि चाहिँ एउटा लेखेको पनि छ, अहिले चाहिँ उयो आएको छ, झारपातले चाहिँ छोपिएको छ यो बाटोमा। अन्त यहाँदेखि चाहिँ ओह्रालो चाहिँ सबै गाउँै छ। उहाँहरू चाहिँ एमएक्स म्याडमहरू चाहिँ यता ओह्रालो आइदिनु भएको छैन, एकपल्ट भिजिट गरिदिनुहोस् हाम्रो गाउँमा पनि, होइन, गाउँै छ, त्यति हेरिदिनुहोस्, यति त हामीलाई बाटो चाहिँ खुल्ला राखिदिनुहोस्, हाम्रो यही निमन्त्रण चढाउँदैछौँ हामी।
सेवानि होइन, हामी चाहिँ यहाँ लोअर सिच्चे निवासी हो। हाम्रो चाहिँ यहाँ यत्रो समाज छ, हाम्रो यहाँ रेजिस्ट्रेसन पनि भइसकेको छ यो कागज। उहिले चाहिँ हामीलाई के भन्नुभयो भने यो बाटो दिन्छौँ, यो खेतबारी थियो, हामीलाई हिँड्दाखेरि एउटा बाटो बन्द गरे पनि यो बाटो त हामीलाई दिन्छौँ भनेर एउटा सानो जग्गा चाहिँ हामीलाई दिनुभयो। तर दिनु भएर चाहिँ अस्ति चाहिँ हामीलाई यो बाटो बन्द गर्नु भनेर इँटा सिमेन्ट सबै थुपार्नु भएछ एमएक्स म्यामले। तर हामीलाई एउटा इन्फर्मेसन पनि दिनु भएन कि यो बाटो बन्द हुँदैछ भनेर। हामी दुख बिमार भयो भने त हामी चाहिँ कुन बाटो हिँड्ने? हामी यत्रो समाजहरू छौँ, हामी कुन बाटो हिँड्नु बिमार भयो भने? हस्पिटल आएर चाहिँ हामीलाई यति गर्व लागेको थियो कि हामी यो बाटो हिँड्नु पाउँछ, हाम्रो नजिक भयो भनेर। तर आज नै यो बाटो बन्द हुँदैछ, हामी दुख बिमार भयो भने त कुन चाहिँ बाटो हिँड्नु? हाम्रो पुर्खा, मेरो सासू ससुरा हामी उहिले उहिलेदेखि बस्नुभएको यहीँ बित्नुभयो। तर अहिले चाहिँ हामीलाई यो बाटो बन्द गर्नु खोज्नुहुँदैछ। हामी एमएक्स म्याडमलाई पनि यही निमन्त्रण चढाउँछौँ कि हामीलाई यो बाटो चाहिँ खोलिदियोस्, एउटा सानो बाटो चाहिँ हिँड्ने हामीलाई यो यत्रो उहिलेदेखि सिसी फुट बाटो छ, यहाँ तिनवटा बाटो छ, सिसी फुट बाटो बनाएको छ। हामीलाई जिएमसीबाट पनि निकाल्यौँ, कागजहरू निकालेर आन्टीहरूले नै उहाँहरूले गर्नुभयो, यो बाटो सिसी फुट बाटो छ। तर उँधो त आइदिनु भएन, यो बाटोबाट हेर्नुभयो, यहाँ त घर बनिएको छैन नि त। तर यहाँदेखि उँधो त हेर्नुभयो भने हाम्रो गाउँै छ डल्लै, तर त्यो गाउँ त हेरिदिनु भएको छैन। सबैजना आएर एकपल्ट चाहिँ राउन्ड गरिदिनुहोस्, हिँडिदिनुहोस्, बुझिदिनुहोस्। हामी जनताको त यही माग छ, हाम्रो गाउँले हेरेको चाहिँ हामी हस्पिटल त नजिक छ, हामीले नजिक भएर त हामी त यहाँ दुख बिमार भयो भने त आउनु पाओस्, हामीलाई एउटा दुख बिमारमा केही गर्नु सक्छौँ भनेको त आज बाटो बन्द छ। हामी एमएक्समा हाम्रो एमएलए म्याडम आइदिनु भएर अस्ति यो बाटो बन्द नगरिदिनुहोस् भनेर भनेर जानुभएको छ। हामी एमएलए म्याडमलाई पनि हामी धन्यवाद चाहिँ टक्राउँछौँ हाम्रो गाउँ समाजबाट, होइन। यति आएर बोलिदिनु भयो, हाम्रो बाटो यो नबन्द गरिदिनु भन्नुभएको छ। हामी एमएक्स म्याडमलाई पनि यही निवेदन गर्छौँ कि हाम्रो यो बाटो चाहिँ सानो भए पनि यो खोलिदिएर जाओस्, नभए हामी आफै गेट भए पनि गाउँले मिलेर लाउँछौँ, यहाँ गाउँले मिलेर हामी लाउँछौँ, होइन। सबै गाउँ समाजलाई चाहिँ, किनभने दुख बिमार हुँदा हामी कहाँबाट जानु, हाम्रो बाटै छैन, अर्को अप्सनै छैन।
अरू बाटो भए पनि त हामी त्यो बाटो हिँड्नु सक्थ्यौँ नि त। उहिलेदेखि पुर्खा पुर्खा यो बाटो हिँड्यो, आज यो बाटो बन्द हुन्छ भन्दैछ होइन। तर हामी त कहाँबाट हिँड्नु? यही हामी त यही मात्रै क्वेसन गर्छौँ कि एमएस म्याडमलाई, हामी त कुन बाटो हिँड्नुपर्ने हो?
किनभने तिनवटा बाटो चाहिँ दियोस् हामीलाई एकदमै। समाजको गाउँ समाज यता पनि पुरा छ हाम्रो गाउँ। तर अब किनभने त्यो बाटो चाहिँ एकदमै हामीलाई दिने जरुरी नै छ। तर अब किनभने त्यो बाटो दिएन भने त अब हामीलाई चारैपट्टिबाट बार्यो भने त अब हामी कहाँबाट हिँड्ने? बाटो नै छैन उतातिर त। अब तपाईँ हेर्नु जानुभयो भने अहिले देख्दा पनि हुन्छ, हेर्दा पनि हुन्छ। त्यही भनेर चाहिँ हामी त्यति नै बोल्छौँ।
तिनटै
बाटोमा अब यता पनि दिनु पर्यो, उता यहाँको त झन् तल्लो गाउँ पुरा छ। तपाईँ अब उहाँ तलसम्म यहाँ डाँडादेखि हेरेर भयो हुँदैन, उँधो गएर हेर्नु पर्यो नि त गाउँ कतिको छ। अब हामीलाई ओह्रालो जाउँ भने भिर पाखा छ, अन्त किनभने सिधा भएर उकालो आउनु पर्यो, त्यो उँधो भिर पाखा त गाडीमा पनि पाउँदैन। अब किनभने हस्पिटल भने यहाँ नजिक हो, यो मेन हो उहिलेको बाटो। तर
तपाईँहरूको पनि उताको पनि
उता पनि मेन हो, उहिलेको बाटो हो, मेन हो। जरुरी चाहिँ अब त्यो मेन बाटो छ। अब यो मेन, अब तिनटै बाटो मेन भनौँ न, अरू केही हामीलाई उयो छैन।
तपाईँहरूले अब एमएस म्याडमलाई त भेट्नु भएको छैन?
हजुर, अब म्यामलाई यति भन्छु, हस्पिटलको म्यामलाई भन्छु है, उहाँ म्यामले चाहिँ हामीलाई एकदम, एमएस म्यामले चाहिँ एकदमै हामीलाई है कृपा गरेर अब यो बाटो तिनवटा चाहिँ दिए जाओस्, हाम्रो जरुरी छ है। म्यामलाई एकदमै म त्यसरी रिक्वेस्ट गर्छु।
र म चाहिँ तपाईँको फ्रम यो सेप्टेम्बरदेखि यो अङ्कोलोजीमा छु है। अनि हाम्रो एउटा हस्पिटलको पानी त्यति शुद्ध हुन्छ या हुँदैन भन्ने कुरोमा अब म त्यति उयो त छुइनँ, र पनि यहाँ पल्लोपट्टि चाहिँ एउटा धारा छ, अनि जहाँ चाहिँ हामी पानी, त्यहाँको पानी लगेर हामी युज गर्छौँ। तर पानी नहुँदाखेरि, तर बाइचान्स यो रोड चाहिँ बन्द भयो भने हाम्रो मान्छेले कहाँबाट ल्याउने पानी? अनि यहाँदेखि माथि गयो भने अब यो भर्खरै त्यहाँ माथि एउटा पानी राखिएको छ है, त्यो एउटा छ त्यहाँ, तर अब त्यहाँ पनि सायदै त्यो सुविधा होला या नहोला, नत्र भने चाहिँ हामीले 5 लिटरको एउटा जर पनि 80 रुपियाँमा किन्नुपर्ने हाम्रो बाध्यता। अनि त्योभन्दा फार बेटर त हाम्रो यो धाराको पानी त शुद्ध पानी हो नि त। अनि हामी त्यो पानी चलाउँदैछौँ। र काइन्डली I request है टु एमएस म्याम, यो बाटो चाहिँ ओपनै होस्। प्रत्येक सार्वजनिक एउटा भुक्तभोगीको लागि पनि हामी अब एउटा भुक्तभोगी भएको कारणले गर्दाखेरि, अनि अब म त तपाईँको सेप्टेम्बरदेखि यो अङ्कोलोजीमा मेरो आमा पेसेन्ट हो, सिए पेसेन्ट है। अनि पानीको जुन चाहिँ विश्लेषण अब यो यसलाई जुन रूपले हेरौँ हामी, अनि एकदमै इम्पोर्टेन्ट चिज पनि हो। र यो बाटो चाहिँ यदि खुल्ला छ भने चाहिँ हामी एकदमै यहाँबाट लिएर है घरमा युज गर्नु, अब हाम्रो रुममा चलाउने पानीहरूको सुविधा चाहिँ रहोस् भन्ने हजुरलाई रिक्वेस्ट मेरो।
बाटो चाहिँ हामीलाई है बन्द नगरिदिनुहोस्। र यो बाटो छोडेर पनि अर्को चिज धेरै छ यहाँनिर होइन। अन्त यहाँनिर चाहिँ के छ भने चाहिँ मैला, साह्रै मैला छ होइन। अन्त किनकि हामी यहाँनिर गाउँठाउँ छेउछेउमै छ हो। अन्त यहाँनिर मैलाहरू डढाउँछ हो, त्यो मैला डढाएको हावातिर पनि आउँछ। पर चाहिँ हाम्रो चाहिँ यो के भन्छ, हाम्रो चाहिँ पर घरको छेउमा चाहिँ पहिरो पनि पल्टेको छ है, ल्यान्डस्लाइड भएको छ। अन्त त्यहाँनिर पनि हेल्थले यसो हेरिदिनु पर्ने हो है, अहिलेसम्म चाहिँ भएको छैन। र हाम्रो चाहिँ त्यहाँनिर चाहिँ झोडा पनि छ होइन, त्यहाँ झोडामा चाहिँ टोइलेटको पानीहरू पुरा आउँछ, सिवेज लाइनको फुटेर आउँछ हो। अन्त त्यहाँनिर चाहिँ के छ भने चाहिँ टोइलेटको च्याम्बरहरू पनि पहिल्यैदेखिको फुटेर होइन, अहिले पनि पुरा टोइलेटहरू आउँदै भएको छ। र तपाईँहरूले चाहिँ हेल्थले चाहिँ यसो हेरिदिनु पर्यो। यो बाटो बन्द गर्नुभन्दा अगाडि चाहिँ पर जुन पहिरो गएको छ त्यो चाहिँ फर्स्टमा चाहिँ त्यो गर्नुपर्ने हो, किनकि त्यो पल्ट्यो भने चाहिँ हाम्रो प्लस घरमा पनि ड्यामेज हुन्छ होइन। किनकि हामी पनि जहिले त्यसले डराउँदै हामी बस्नु सक्दैन होइन। किनकि पर पहिरो कति 29 तारिक होला, 29 तारिक पर पहिरो परे उयो भएको होइन, गएको छ। तर अहिलेसम्म आउँदै हेर्दै जाँदै त्यसो चाहिँ हुँदैन है। हामीलाई पनि पब्लिकलाई डर लाग्छ है, हामी पनि त्यहीँ छेउमै घर छ। र अरू चाहिँ के छ भन्दाखेरि चाहिँ झोडामा चाहिँ 24 आवर्स चाहिँ टोइलेटको पानी बगिबस्छ हो। अन्त च्याम्बरबाट पनि टोइलेटको च्याम्बर फुटेर पनि टोइलेट आएको आएकै हो। त्यसलाई नबनेर चाहिँ अझै माथिबाट चाहिँ प्लास्टिक चाहिँ छोपेर राखेको छ।
सिक्युरिटी रिजनले अन्त नराम्रो मान्छेहरू आउँछ अथवा कैदीहरू ल्याएको हुन्छ ट्रिटमेन्टको लागि, उहाँहरू भागी जान्छ भनेर बार्नु चाहेको भन्ने कुरा पनि छ। यसलाई कसरी हेर्छ पब्लिकले?
त्यस्तो होइन, छ सिक्युरिटीहरू छ, त्यसो त उनीहरूले नि त अब सिसिटिभी क्यामेरा लगाउनु सक्छ। त्यो चोर छ भन्दैमा कहाँ हामीलाई गाउँलाई चाहिँ अन्त बन्द गरेर हुन्छ? अन्त हामी बिमार भयो भने चाहिँ कहाँ उडेर आउनु? कि त उनीहरूले फ्लाइओभर बनाइदिनु पर्यो, केही न केही त अप्सन राखिदिनु पर्यो नि। उनीहरूले चारैपट्टि बन्द गरिदिँदैछ हाम्रो हिँड्ने बाटो।
यो हाम्रो चाहिँ एकजना मान्छे पनि तपाईँ आफै हिँडेर हेर्नुहोस् त, यो बाटो यसरी बाटेको छ। यो खासमा चाहिँ अब यो मेन बाटो हो, मेन बाटो यो तल्लो गाउँ जाने बाटो हो। यहाँ राईको पूजा गर्ने ठाउँ, यहाँ मन्दिरहरू छ, तर पनि यसरी बाँडिदिएर चाहिँ हामी जनतालाई चाहिँ निकै हेरेसमेन्ट भएको छ। त्यो चाहिँ एमएसले पनि हेरिदिए जाओस्।
तपाईँहरूको यो मागलाई लिएर चाहिँ तपाईँहरूले खास गरी डिपार्टमेन्टको हेड होइन, सेक्रेटरी हुन्छ अथवा हेल्थ मिनिस्टरै हुन्छ, उहाँहरूलाई भेटेर कुरा गर्नुपर्ने थियो नि त।
हामीले चाहिँ धेरै कोसिस गरेको, तर हामी जनतालाई चाहिँ एपोइन्टमेन्ट चाहिँदो रहेछ उहाँहरूको भेट्नुको लागि। त्यसले गर्दा हामीले आजसम्म भेट्न सकेका छैनौँ। भेट्ने कोसिस चाहिँ गरेका छौँ, तर पनि मिडियाले नै, यही मिडियाको थ्रुबाट नै हामी उहाँहरूलाई यो बिन्ती चढाउँछौँ। अन्त कति सानो साँगुरो बाटो छ यो, उतापट्टि त यता आउनुहोस् त, तपाईँहरू यहाँ हेरिदिनुहोस्, यहाँ आएर हेर्नुहोस् त, यत्रो बाटो हामीलाई छोडिदिएको छ। यो बाटोमा चाहिँ तपाईँ आफै हेरिदिनुहोस्, यो बाटोमा चाहिँ कसरी बिमारी छिराउने, गाईबस्तु पालेर मान्छेहरू बसेको छ, गाईबस्तु कसरी छिराउने, घाँस लिएर आउनुपर्छ, कतिजना घाँस दाउरा गरेर खान्छ, कसरी गर्ने लु भन्नुहोस् त। यो बाटो चाहिँ 2 फिट उता लानुपर्ने बाटो चाहिँ यता हामीहरूलाई पुरा चेप्टेर एकजना मान्छे पनि तपाईँ लु आफै हिँड्नुहोस्, अलिक मोटो मान्छे त यहाँ हिँड्नु पनि सक्दैन।
पनि यी मान्छे यो लुइङदेखि हिँडेर सबै बाटो चाहिँ यो यही अलराउन्ड यही हिँड्छ। अन्त हाम्रो घरहरू यता मुनि छ हो, हाम्रो चाहिँ अनि धाङखोरको बाटो मात्रै हो। तल्लो त रोड भेट्छ नि, तल्लै पुग्नुपर्छ। अनि यति नै यहाँ फुटपाथ बनाउँछ है, हेर्नुहोस् यसो गरेर चाहिँ हामीलाई चाहिएको चाहिँ बाटो खुल्ला राखिदियोस् भनेको चाहिँ।
सेवान्ने हामी चाहिँ यो यतापट्टि गाउँको बस्नेहरू हो। अघि चाहिँ अर्को बाटो देखाएको चाहिँ तल ओखरबोटे जाने बाटो हो, त्यो पनि इम्पोर्टेन्टै हो त्यो बाटो पनि। वेराज यो बाटो पनि हाम्रो थुप्रो गाउँहरू छ, यहाँनिर पनि सबैजना बसोबासो भएको छ। यहाँबाट पनि हाम्रो मेन बाटो यही हो। यो पनि सर्वप्रथम म चाहिँ कला नानालाई धन्यवाद, एकदमै धन्यवाद दिन चाहन्छु, किनभने अस्ति उहाँले अस्ति आएर पनि भन्नुभएको यो बाटो एकदमै नबन्द गरिदिनु भनेर भनिदिनु भएको छ। र यो अब जति बन्द गर्नु खोज्यो भने पनि अब हामी चाहिँ बन्द गर्नु दिँदैनौँ हो। यहाँ किनभने हाम्रो बाटो नै छैन, यहाँदेखि उता हिँड्ने बाटो नै छैन, यही हो हाम्रो मेन बाटो नै यही हो। र म चाहिँ यहाँको एमएस म्याडमलाई भन्नु चाहन्छु कि यहाँको बाटो चाहिँ एकदमै बन्द नगरिदिनुहोस्। अन्त एउटा कुरा चाहिँ यहाँनिर हस्पिटल हेरिदिनुहुन्छ होला तपाईँहरूले, यहाँनिर अस्ति मैला पनि देखाएको छ, यहाँनिर कतिजनाले मैला थुपार्छ, गार्बेजहरू थुपार्ने गर्छ। अन्त यहाँनिर एकदम सराउन्डिङ चाहिँ सफा राखिदिनुहोस्, because किनभने हामीलाई पनि यो खोल्सा बग्दाखेरि कोही बेला ब्लू कलरको खोल्सा बगिरहेको हुन्छ, कोही बेला येल्लोइस बगिरहेको हुन्छ, त्यसले गर्दा हामी बिमार हुन्छौँ, रुगामार्गीहरू हामीलाई छोड्दै छोड्दैन।
सिवरेजको म्यानेजमेन्ट
सो that अन्त यो एउटा चाहिँ यतापट्टि ओह्रालो पहिरो पनि हेरिदिनुहोस्। अस्ति पनि भन्नुभएको छ नानाले, तर भए पनि यहाँ मुनिपट्टिको पहिरोले चाहिँ एकदमै खोल्सा ड्यामेज भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ खोल्सा ड्यामेज हुनको कारणले गर्दा हाम्रो सबै गाउँ तानिने भन्ने हामीलाई डर छ। सो that MS म्याडमहरूलाई अस्ति पनि रिक्वेस्ट चढाउनु भएको छ कला नानाले, यता पनि हेरिदिनुहोस्। धन्यवाद।
अन्त फेरि यो बाटो बन्द भयो भने अब कोही बेला हामी इमर्जेन्सी बिमार पनि हुनसक्छ होइन। अब यहाँनिर सबैजना बुढाबुढीहरू बस्नुहुन्छ, सबै प्रायः यो गाउँमा बुढाबुढीहरू छ, बिमारीहरू बस्छ होइन। तपाईँहरूले बाटो बन्द गरिदिनु भयो भने चाहिँ अब बिमार हुँदाखेरि त हामी त कसरी लानु, अब आकाशबाट उडाएर त लानु भएन हो। त्यसै कारण चाहिँ हामी रिक्वेस्ट गर्छौँ होइन, अब यो बाटो चाहिँ अब बन्द नगरिदिनुहोस्। अन्त अर्को कुरा चाहिँ के हो भने चाहिँ अब यहाँनिर सिउरेजको उयो मैला चाहिँ यहाँनिर नहालिदिनुहोस्, किनभने सिउरेजको मैला हालिदियो भने चाहिँ अब बिमारीहरू छ नि त। अब म पनि अब कति बिमार भइरहेको छु होइन, अब हिजो अस्ति बिमार भएर जाति भएको, कहिले बिमारै जाति हुँदैन होइन। अन्त अब त्यति नै होस्।
अन्तमा म के भन्न चाहन्छु भने यो हाम्रो यो बाटोको जुन चाहिँ हाम्रो यो 3वटा बाटो छ, यो चाहिँ हाम्रो स्वास्थ्य मन्त्री, स्वास्थ्य सचिव अनि हाम्रो माननीय मुख्यमन्त्रीसम्मले पनि यो बाटोको लागि चाहिँ ध्यान दिएजाओस्। हाम्रो चाहिँ अरू अप्सनै छैन। हामी सबै जनताको तर्फबाट यति नै नम्र निवेदन गर्दछौँ। धन्यवाद।